नमस्कार साथीहरू, आज हामी शिक्षक सक्षमता प्रारूप 2072 को बारेमा सामान्य छलफल गर्नेछौँ। सामान्य यो प्रस्तुति रहेको छ मेरो। यो शिक्षक सक्षमता प्रारूप भनेको नेपाल सरकारले तयार गरेको यो सक्षमताको सूचक हो। नेपाल सरकार, हामी शिक्षाशास्त्रका विद्यार्थीहरूका लागि नेपाल सरकारको यो सक्षमता प्रारूपलाई कसरी बुझ्नुपर्छ भने, नेपाल सरकारको अनुदान प्राप्त नेपालका सामुदायिक विद्यालयहरू शिक्षाशास्त्रका विद्यार्थीहरूको भोलिको जब मार्केट हो, हाम्रो रोजगार प्रदायक बजार हो। त्यो बजारले मैले अपनाउने अथवा मैले रोजगारी दिने शिक्षकहरूमा यस किसिमको सक्षमता हुनुपर्छ भनेर तयार गरिदिएको यो चाहिँ मानक हो, सक्षमताको चाहिँ सूचक हो। यो सूचक हामीले जानकारी राख्यौँ, हामीलाई थाहा भयो यो सूचकको बारेमा भने बल्ल हामी आफूलाई आत्मसमीक्षा गर्न सक्छौँ, त्यो सक्षमतासँग हामी दाँजिन सक्छौँ, तुलना गर्न सक्छौँ, अनि मेरो लेभल कहाँ छ, म के हुँ भनेर यो मानकको आधारमा आफूलाई तुलना गरेर आफ्नो स्थिति पहिचान गर्छौँ र हामी आफूलाई अद्यावधिक गर्न र आफूलाई प्रवर्धन गर्न, विकास गर्नको निम्ति यसले प्रेरणा प्रदान गर्छ। सक्षमताहरू यस प्रकार छन्। सक्षमता नम्बर 1 छ विषयवस्तुको ज्ञान, दोस्रो छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, तेस्रो छ बालबालिका र सिकाइ सम्बन्धी ज्ञान, चौथो छ सिकाइ वातावरण र कक्षा व्यवस्थापन, पाँचौँ छ सञ्चार तथा सहकार्य, छैठौँ छ निरन्तर सिकाइ र पेसागत विकास, सातौँ छ कानुनी आधार र पेसागत आचार संहिता, आठौँ छ सूचना तथा सञ्चार प्रविधि। यिनै आठवटा सक्षमताहरू नेपाल सरकारले आफ्ना सामुदायिक विद्यालयहरूमा चाहिने शिक्षकहरूका लागि यी सक्षमताहरू अपेक्षा गरेको छ। यिनै सक्षमताका मानक अनुसार उसले शिक्षक सेवा आयोगको जाँच लिन्छ र यही सक्षमता परीक्षण गरेर विभिन्न तौर तरिकाले यही सक्षमता परीक्षण गर्छ, योग्य लागेको, सक्षम लागेको अथवा सर्वोपयुक्त लागेको व्यक्ति त्यहाँ छनौट गर्छ। त्यसो भएको हुनाले यी सक्षमताबारे अब अलिकति डिटेलमा छलफल गरौँ थोरै। के हो त विषयवस्तुको ज्ञान? विषयवस्तुको ज्ञान भनेको कन्टेन्ट नलेज हो। मैले के सिकाउनु पर्ने हो, पाठ्यक्रमको उद्देश्य के छ, पाठ्यक्रमका विषयवस्तुहरू के तोकिएका छन्, त्यो विषयवस्तुहरू प्रयोग गरेर पाठ्यक्रमको उद्देश्य हासिल गर्न कस्ता सिकाइ रणनीतिहरू पाठ्यक्रमले निर्धारण गरिदिएको छ र कसरी मूल्याङ्कन गरेर त्यो पाठ्यक्रमको उद्देश्यहरू हासिल भयो कि भएन भनेर कसरी मूल्याङ्कन गर्ने, त्यो विषयमा चाहिँ विषयगत जानकारी हुनु पर्यो अनि ती विषयवस्तुहरूको जानकारी हुनु पर्यो। विद्यार्थीको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने जुन विषय छ त्यसप्रति चाहिँ त्यसको ज्ञान हुनु पर्यो, अध्यावधिक ज्ञान हुनु पर्यो। त्यसको अध्यावधिक भनेको अहिले पछिल्लो ज्ञान के हो, नयाँ नयाँ चाहिँ खोज अनुसन्धानहरूले के कुरा ल्याइराखेका छन्, त्यो विषयवस्तुको ज्ञान हुनु पर्यो। सम्बन्धित विषयप्रतिको अवधारणा चाहियो, सिद्धान्तहरू के के विकसित हुँदैछन्, विकास भएर आएका छन्, तिनीहरूको हाम्रो कक्षामा तिनीहरूको सम्बन्ध के छ त्यसबारे जानकारी हुनु पर्यो। अध्यापन गर्ने विषयको अघि नै मैले भने पाठ्यक्रमको बनोट लगायत पाठ्यक्रमका चाहिँ ती अङ्गहरूको बारेमा जानकारी हुनु पर्यो र विषयवस्तुको अब त्यो हामीले निर्धारण गरेको, हाम्रा लागि निर्धारण गरिदिएको जुन विषयवस्तु छ त्यो विषयवस्तु हाम्रो स्थानीयतासँग कतिको सान्दर्भिक छ, स्थानीयतासँग सान्दर्भिक छैन भने त्यो स्थानीयतासँग सान्दर्भिक भएको पाठ्यवस्तुको निर्माणको सक्षमता छ कि छैन, अथवा त्यसलाई छनौट गरेर आफैले निर्माण गर्न नसक्ने भए पनि मार्केटमा, बजारमा निर्माण भएर प्रसारमा भएको त्यो सामग्री छनौट गरेर कक्षासम्म ल्याउने सक्षमता छ कि छैन, यो कुरा चाहिँ हाम्रो विषयवस्तुको ज्ञानसँग सम्बन्धित कुरा हो। अब दोस्रो सक्षमता छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यो विधि अघि कन्टेन्टसँग सम्बन्धित सक्षमता थियो, अहिले मेथडसँग सम्बन्धित सक्षमता छ। अब शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको, सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तवरले प्रयोग गर्न सक्ने। अब अघि ज्ञानको कुरा थियो, अहिले विधिको कुरा छ।
ज्ञान भनेको कुरो जानकारी हासिल गर्दा पुग्थ्यो, विधिको कुरो अब प्रयोग गर्ने सक्षमतासँग सम्बन्धित भयो। शिक्षण सिकाइका विभिन्न तौर तरिकाहरू अपनाउने, नवीनतम विधि प्रविधिमा अध्यापदिक भएर अब कक्षामा गएर विद्यार्थी शिक्षक आम्ने सामने भएर व्यास विधिले पठन पाठन गर्ने एउटा जुन परम्परागत तौर तरिका थियो ती तरिकाहरू बदलिँदैछन्। अब शिक्षक केन्द्रित विधिबाट बिस्तारै विद्यार्थी केन्द्रित विधिहरू भए। शिक्षक पोडियममा उभिएर दिने प्रवचनको शैलीबाट अब छेउमा बसेर शिक्षकले विद्यार्थीलाई सहजीकरण गर्ने, विद्यार्थी आफै सिक्नुपर्ने, आफै सिकिराखेको हुन्छ, उसलाई सिकाइमा उत्प्रेरित गर्ने, सहजीकरण गर्ने भूमिका बदलियो। त्यसै अब कनेक्टिभिटीमा जोडिएर विभिन्न भर्चुअल माध्यमहरू, प्लेटफर्महरू प्रयोग गरेर अनलाइनका माध्यमबाट सामग्रीहरू उपलब्ध गराएर यी प्रविधिहरूमा अद्यावधिक भएर सिक्नुपर्ने समय आयो। त्यो अनुसार अद्यावधिक हुन सक्ने क्षमता, त्यो तौर तरिका चाहिँ अपनाउनु पर्छ, अपनाउन सक्षम शिक्षक चाहिन्छ भन्छ नेपाल सरकार। पाठ्यक्रमका उद्देश्य सक्षमता हासिल गराउने गरी शैक्षणिक योजना निर्माण गर्न, शिक्षणका रणनीतिहरू तय गर्न, विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर, वैयक्तिक भिन्नतालाई ध्यान दिएर उपयुक्त शिक्षण विधिको छनौट गर्न, यो छनौट गरेको विषयलाई चाहिँ कार्यान्वयन गर्न, विभिन्न सामग्रीहरूको निर्माण गर्न, तिनको प्रयोग गर्न, त्यो सिकाइ उद्देश्य के छ त्यो निर्धारण गरिएको सिकाइ उद्देश्य हासिल गर्न कस्ता किसिमका शैक्षणिक सामग्रीहरूको आवश्यकता छ त्यो बोध गर्न, त्यो बोध गरेका सामग्रीहरू निर्माण गर्न, निर्माण गरेका सामग्रीहरू प्रयोग गर्न, त्यो चाहिँ सक्षमता शिक्षकबाट अपेक्षा गरिएको छ। अर्को, सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरेर आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न। मूल्याङ्कनका पनि विभिन्न तौर तरिकाहरू छन्। हामी उपचारात्मक शिक्षणका लागि निदानात्मक मूल्याङ्कन गर्छौँ। निदानात्मक भनेको उसका कमजोरी के छन्, ती कमजोरीका कारण के हुन सक्छन्, त्यो कारणहरू पहिल्याएर उनीहरूलाई उपचारात्मक सिकाइ गर्दै उनीहरूलाई त्यो निर्धारण गरिएको शैक्षिक सक्षमता, त्यो सक्षमतातर्फ डोर्याउन, विशिष्ट सिकाइ उपलब्धितर्फ डोर्याउन, ताकि एकैचोटि अन्तिममा गएर अन्तिम परीक्षाको नतिजा आउँदाखेरि उनीहरू चाहिँ असफल हुने परिस्थिति नआओस्, सिकाइमा क्षति नहोस्, त्यो शैक्षिक क्षति नहोस् भन्नका निम्ति ती क्षतिहरूको उनीहरूको सिकाइ कतातिर अभिमुख भइराखेको छ, सही बाटोमा छ कि छैन भनेर बेला बेलामा तिनीहरूको एसेसमेन्ट गर्दै अनि त्यो शैक्षिक क्षतिहरू न्यूनीकरण गर्दै अथवा भनौँ सिकाइ उपलब्धि हासिल हुन बाँकी रहेछ भनेदेखि उनीहरूलाई चाहिँ अतिरिक्त समय दिएर हुन्छ, अतिरिक्त तौर तरिका अपनाएर हुन्छ, उनीहरूलाई उपचारात्मक शिक्षा दिँदै उपचारात्मक विधिहरूबाट सिकाइ सहजीकरण गरिदिँदै उनीहरूलाई चाहिँ सक्षमता र सिकाइ उपलब्धितर्फ उकाल्ने, ताकि अन्तिममा गएर चाहिँ पेपर पेन्सिल टेस्ट गर्दा अथवा अन्तिम निर्णयात्मक परीक्षाको तहमा आइपुग्दाखेरि उनीहरूले चाहिँ असफलता, एकैचोटि असफलता बेहोर्नु नपरोस्, यसले चाहिँ नि शैक्षिक क्षति पनि घटोस् भन्नका लागि यो कुरा चाहिँ हुनु पर्यो सिकाइ। अर्को, यो मनोविज्ञानसँग सम्बन्धित कुरा छ। विद्यार्थीको उमेर, क्षमता, रुचि अनुसार विद्यार्थीलाई बुझेर, सिकारुलाई बुझेर, उसको सांस्कृतिक, उसको भाषिक पृष्ठभूमि, उसको सामाजिक पृष्ठभूमि बुझेर, उसको सिकाइ आवश्यकता पहिचान गरेर उसलाई सिकाउन सकियोस्। त्यो सिकारुलाई जान्ने ज्ञान हो, त्यो क्षमता हो। सैद्धान्तिक रूपमा हामीलाई शिक्षा मनोविज्ञान पढेर आएका हुन्छौँ। त्यो शिक्षा मनोविज्ञान हामीले त्यो विषयवस्तुको ज्ञान हासिल गरेर हामीले पास गरेर आयौँ, तर अब शिक्षक हुँदाखेरि त्यसलाई व्यावहारिक रूपमै त्यसको उपयोग गर्नु पर्यो। बालबालिकाको विविध सिकाइ आवश्यकतालाई पहिचान गरेर सो अनुरूप शिक्षण गर्न सफल बनाउनु पर्यो। बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक विकासको ज्ञान हुनु पर्यो। त्यो उमेर मानिसहरूमा चञ्चलता हुन्छ, रिसाउँछ, संवेदना प्रकट गर्छ, विभिन्न किसिमका संवेगहरू त्यहाँ प्रकट गर्छ। त्यसबाट निराश भएर होइन, त्यसका उपायहरू खोजेर त्यसलाई व्यवस्थापन गर्दै सिकारुलाई कसरी सिकाउन सकिन्छ भनेर उपायहरू खोज्ने चाहिँ अन्तर्दृष्टि केबाट प्राप्त हुन्छ त भन्दा यही सिकारु सम्बन्धी ज्ञान छ भने त्यो अन्तर्दृष्टि हामीलाई प्राप्त हुन्छ। बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरेर, पूर्व ज्ञान पनि त उसको सांस्कृतिक भाषिक पृष्ठभूमि अनुसार हुन्छ। कुन पृष्ठभूमिको मानिससँग कस्ता किसिमका जानकारीहरू होलान् भनेर ती जानकारीहरूको सही उपयोग गरेर कक्षामा तिनीहरूलाई चाहिँ सदुपयोग गरेर सिकाइमा उपयोग गर्न सकिएला। तिनीहरूको चाहिँ सिकारु सम्बन्धीको ज्ञानमा ती पक्षहरू पर्छन्। सिकारुको भाषिक, सामाजिक, सांस्कृतिक मूल्य, मान्यता, विविधताको पहिचान र सोको सम्मान गर्ने। विभिन्न पृष्ठभूमिका विद्यार्थीहरू हुन सक्छन्, उनीहरूका लवज, तौर तरिका, शैली फरक फरक ढङ्गले प्रकट हुन सक्छन्। हामी शिक्षकले बनाएको एउटा बनी बनाऊ धारणाको भन्दा फरक तरिकाले विद्यार्थीहरू त्यहाँ प्रकट हुन सक्छन्। ती फरक तरिकामा प्रकट भएका कारणहरू हुन सक्छन्। कारण के हुन्छन्? उनीहरूको सामाजिक, सांस्कृतिक, भाषिक पृष्ठभूमिहरू हुन्छन्। त्यो पृष्ठभूमिका कारण चाहिँ उनीहरूको चाहिँ कक्षामा प्रस्तुति चाहिँ फरक भइराखेको हुनसक्छ। अब हामीले निर्धारण गरेको अथवा पाठ्यक्रमले, विद्यालयले, संरचनाले निर्धारण गरेको त्यो मानकतर्फ डोर्याउनको निम्ति के गर्छौँ त भन्दाखेरि उनीहरूको चाहिँ सांस्कृतिक, भाषिक, उनीहरूको चाहिँ पृष्ठभूमिलाई बुझेर सहजीकरण गर्दै मानक स्थितितिर हामी डोर्याउन सक्छौँ। त्यसो भएको हुनाले सिकारुको पृष्ठभूमि बुझ्नु पर्यो। प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन्, सिक्ने अधिकार राख्छन्, तर सिकाइका क्षमताहरू फरक हुन सक्छन्, सिकाइ आवश्यकताहरू फरक हुन सक्छन्। त्यो बुझेर सिकाइ गर्न सक्नु भनेको चाहिँ त्यो सिकारु सम्बन्धीको ज्ञान हो। बालबालिकामा रहेको विशिष्ट सिकाइ आवश्यकता, विशिष्ट क्षमताबारे जानकारी राखेर विविध प्रकृतिका, कोही यो समावेशी शिक्षाका, समाहित शिक्षाका कुरा गर्ने हो भने विभिन्न भाषिक पृष्ठभूमिका, अनि लैङ्गिक अल्पसङ्ख्यक, त्यसपछि गएर चाहिँ नि सिकाइ आवश्यकता, अतिरिक्त सिकाइ आवश्यकता भएका फरक क्षमताका सबै विद्यार्थीहरू कक्षामा हुन सक्छन्। त्यसो भएको हुनाले ती सबै विद्यार्थीहरूका सिकाइ सम्भावनाहरू पहिचान गरेर त्यो सिकाइका सम्भावनालाई का माध्यमबाट सहयोग गर्ने काम चाहिँ शिक्षककै हो। त्यसो भएको हुनाले सिकारु सम्बन्धीको ज्ञान शिक्षकमा आवश्यक हुन्छ। सक्षमता चारमा छ सिकाइ वातावरण र कक्षा व्यवस्थापनका कुरा। कक्षा व्यवस्थापन भन्नाले दुई तिनवटा पक्ष शिक्षकले ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा त भौतिक व्यवस्थापनको पक्ष। भौतिक व्यवस्थापनको पक्ष भनेको चाहिँ कक्षा कस्तो छ, कस्तो ठाउँमा विद्यालयको अवस्थिति छ, कक्षा कोठा कस्तो छ, कोठाको आकार कस्तो छ, डेस्क बेन्चको साइज कस्तो छ, अनि हावाको सम्वातनको स्थिति कस्तो छ, ती पक्ष पनि महत्त्वपूर्ण पक्ष हुन्। तर एउटा विषय शिक्षकको हिसाबमा कक्षामा चाहिँ सबै कुरा त्यो भौतिक व्यवस्थापनका समग्र पक्ष शिक्षकको पहुँचभन्दा टाढाका कुरा हुन सक्छन्, त्यहाँ सबैले मिलेर गर्नुपर्ने हुनसक्छ। तर जुन शैक्षणिक व्यवस्थापनको पक्ष छ, शैक्षिक सामग्रीको व्यवस्थापन र कक्षाको मनोवैज्ञानिक वातावरण निर्माणको भूमिका चाहिँ मूलतः त्यो शिक्षकको भूमिका नै हो। त्यसैले पाठ्यक्रमको त्यो आज निर्धारण गरेको पाठ्यवस्तु के हो, विशिष्ट सिकाइ उपलब्धि के निर्धारण गरिएका छन्, ती विशिष्ट सिकाइ उपलब्धि हासिल गर्नको निम्ति कस्ता किसिमका शैक्षिक सामग्रीहरू आवश्यक छन्, तिनीहरूको व्यवस्थापन गर्ने, त्यसको प्रभावकारी परिचालन गर्दै कक्षा कार्यकलापहरू सञ्चालन गर्ने, कक्षामा एकदमै सुरक्षाको वातावरण प्रस्तुत गर्ने, विद्यार्थीहरूमा नयाँ किसिमका चाहिँ चुनौतीहरू दिने, तर चुनौती भन्नाले एउटा निर्देशित र कम्फर्टेबल, स्वतन्त्र, सहज वातावरणमा चुनौतीहरू दिने, त्यो चुनौतीहरूको समाधान गर्न विद्यार्थीहरूले अनेक किसिमका उपायहरू खोजोस्, त्यस्तो भरपर्दो वातावरण दिने, प्रश्नहरू गर्न विद्यार्थीहरूले आत्मविश्वासका साथ सकोस्, त्यो सुरक्षाको अनुभूति सहितको वातावरण दिने, त्यो कक्षा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्ने कामहरू हुन् ती। विद्यालयको समग्र विकासलाई ध्यान दिने, स्रोत साधनको उपयुक्त व्यवस्थापन गरेर बालमैत्री सिकाइ वातावरणको निर्माण गर्ने, विद्यालयको सहयोगमा न्यून मूल्यका अथवा न्यून लागतका अथवा शिक्षक आफैले लागत विहीन सामग्रीहरू निर्माण गरेर, सस्तो लागतका वा लागतविहीन सामग्रीहरू निर्माण गरेर, निर्माण गरिएका सामग्रीहरूको उचित व्यवस्थापन गरेर सिकारुलाई चाहिँ रचनात्मक तवरले सिक्नका निम्ति अवसर पाउने वातावरण चाहिँ कक्षाभित्र कसले बनाउनु पर्यो त भन्दा शिक्षकले बनाउनु पर्यो। हो, त्यो सक्षमता चाहिँ शिक्षकबाट यो नेपाल सरकार जुन चाहिँ हाम्रो रोजगार प्रदायक बजार हो त्यसले चाहिँ अपेक्षा गरेको छ। सकारात्मक अनुशासन मार्फत, सकारात्मक अनुशासन भन्नाले कुनै निर्देशित त्रासको वातावरणबाट होइन, उनीहरूलाई स्वप्रेरित वातावरणमा अनुशासनमा रहने, सिकाइमा केन्द्रित हुने कुरामा हौसला दिँदै प्रोत्साहित गर्दै सिकाइको वातावरण बनाउने, समझदारीका साथ सिकाइको वातावरण बनाउने काम पनि त्यो शिक्षकको हो, त्यो सक्षमता शिक्षकबाट अपेक्षा गरिएको छ। सिकारुलाई नयाँ नयाँ कुराहरू खोज्न, सिर्जना गर्न गराउनका निम्ति पुस्तकालयमा गएर नयाँ कुरा खोजेर ल्याउन, प्रस्तुत गर्न, त्यसले के भन्न खोजेको, हाम्रो समाजसँग त्यसको सान्दर्भिकता के छ, त्यस्ता विषयमा छलफल गर्ने, प्रस्तुति गराउने यस्तो किसिमको वातावरण चाहिँ कक्षामा बनाउन सकिन्छ। विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गर्ने गरी सिकाइ निरन्तरता दिन। म भन्छु, एक किसिमको योजना बनाएर शिक्षक कक्षामा जान्छ, त्यो कक्षामा जाँदाखेरि हामीले बनाएको त्यो योजना सजिलो गरी कार्यान्वयन गर्न सकिएन भने त्यति बेला चाहिँ अनेक उपायहरू खोज्नुपर्ने हुन्छ। जस्तो हामी प्रोजेक्टरमा कुनै सामग्री डिस्प्ले गर्छु र आज शिक्षण गर्छु भनेर गएका छौँ, प्रोजेक्टरै चल्दैन कुनै दिन, कुनै दिन बिजुली बत्ती चाहिँ आउँदैन भने हामीसँग दोस्रो प्लान हुनु पर्यो। त्यो भनेको के हो त भन्दा विषम परिस्थितिलाई डिल गर्ने, विषम परिस्थितिमा पनि सिकाइमा अलमल नभइकन नयाँ तरिका, नयाँ तौर तरिकाबाट सिकाइ गर्ने विधि त्यो शिक्षकमा हुनु पर्यो। त्यो शिक्षकसँग त्यो अपेक्षा गरिएको छ। अर्को सञ्चार र सहकार्य। सिकाइ भनेकै चाहिँ सहकार्य हो, सहकार्यात्मक हुन्छ सिकाइ। विद्यार्थीहरू प्रतिभा विद्यार्थीमै हुन्छ, त्यो प्रतिभालाई प्रस्फुटन गर्न शिक्षकले सहकार्यको माध्यमबाट सहजीकरण गर्छ। विद्यार्थी, अभिभावक, शिक्षकबीच प्रभावकारी सञ्चार र सहकार्य हुनुपर्छ। शिक्षकको भूमिका के हो, अभिभावकको भूमिका के हो, घर परिवारमा कस्तो किसिमको वातावरण बनाइदिएको खण्डमा विद्यार्थी सिकाइ उपलब्धि हासिल गर्न सक्छ, विद्यार्थी कस्तो किसिमको रुचि राख्छ, घरको वातावरणको बारेमा विद्यार्थीको आफ्नै धारणा के छ, कस्तो किसिमको अपेक्षा शिक्षकबाट अभिभावकमा कस्तो किसिमको चाहिँ सरसल्लाह भइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ विद्यार्थीले अपेक्षा गर्छ। यी सबै कुरा केबाट थाहा हुन्छ त भन्दाखेरि विद्यार्थीसँग शिक्षकले कसरी सञ्चार गर्छ, कस्तो किसिमको सहकार्य छ, कतिको विश्वासको वातावरण बन्यो भन्ने कुराले निर्धारण गर्छ। र एउटा शिक्षक जति सिकाइको सन्दर्भमा शिक्षकले धेरै कुरा विद्यार्थीका विशेषताहरू बुझेको हुन्छ, त्यो वातावरणको निर्माणदेखि सामग्रीको उपलब्धतादेखि हरेक कुराको चाहिँ वातावरणका निम्ति सञ्चार गर्नको निम्ति सबभन्दा पहिला त शिक्षक र विद्यार्थी सञ्चार चाहियो, त्यसपछि प्रधानाध्यापक शिक्षकले सञ्चार गर्नु पर्ला, अभिभावक शिक्षकहरूले सञ्चार गर्नु पर्ला। त्यो सञ्चार, त्यो कम्युनिकेसन, त्यो चाहिँ अभिव्यक्ति, सूचना आदान प्रदान, अन्तर्क्रियाको सक्षमता चाहिँ शिक्षकमा हुनु पर्यो। खोज गर्ने, अनुसन्धान गर्ने, विद्यार्थी आज किन विद्यार्थी मलिन छ, किन मौन छ, किन चाहिँ नि सधैँको जस्तो पर्फर्मेन्स दिन सकिराखेको छैन, उसलाई विश्वास, कम्फर्टेबलको वातावरण बनाएर, विश्वासको वातावरण बनाएर उसँग चाहिँ हामीले सोध्यौँ, राम्रो गरी उसका समस्याको पहिचान गऱ्यौँ भने उसले आफ्ना अभिव्यक्तिहरू भन्न सक्ने, आफूलाई परेका समस्याहरू भन्न सक्ने हुन्छ भन्यो भने उसका समाधानहरू सजिलै गरी समस्याहरूको समाधान निकाल्न सकिन्छ अनि उसलाई सिकाइप्रति उत्साही बनाउन सकिन्छ, विषयवस्तु स्पष्ट पार्न सकिन्छ, निर्देशन अनुसारको काममा सहभागी गराउन सकिन्छ, शैक्षिक परामर्श दिएर उसलाई अगाडि बढाउन सकिन्छ। त्यसका निम्ति चाहिँ हामीसँग सञ्चार सिप हुनु पर्यो। पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभव आदान प्रदान गर्नको निम्ति कहिलेकाहीँ नयाँ नयाँ कुराहरू ज्ञानको क्षेत्रमा एकाडेमियामा नयाँ नयाँ कुराहरू विकसित भइराखेका हुन सक्छन्। हाम्रो सूचना र जानकारीभन्दा पर रहेका कुराहरू सहकर्मीहरूले ती सूचनाहरू लिएर आएका हुन सक्छन्, ती सूचनाहरू सहकर्मीहरूमा हुन सक्छन्। हामीले निरन्तर सञ्चार छलफल गऱ्यौँ भनेदेखि ती सूचनाहरू हामीले प्राप्त गर्छौँ। हाम्रा कक्षामा ती सूचनाहरू कतिको चाहिँ फिजिबल छन्, कतिको प्रभावकारी छन् भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ अपनाउन सक्छौँ, त्यसलाई प्रभावकारी सिकाइको निम्ति अपनाउन सक्छौँ। पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभवको आदान प्रदान गर्न सक्छौँ। हाम्रो पेसागत विकास पनि हुन्छ। हामीले कुनै नयाँ कुराको सूचना लिएर त्यसलाई प्रभावकारी ढङ्गले कक्षामा प्रयोग गर्न सक्यौँ भने विद्यार्थीको सिकाइमा पनि सहयोग हुन्छ। दुईटै कुरा सँगसँगै हुन्छ। त्यसमा चाहिँ सहकार्यको भावना यो शिक्षकमा हुनु पर्यो। शिक्षण सिकाइमा सिकारुको सहभागिता र शैक्षिक उपलब्धि लगायत अनि अभिलेख राख्ने, विद्यार्थीको सिकाइ उपलब्धिको अभिलेख राख्ने, ती अभिलेखहरू अघिल्लोसँग पछिल्लो उपलब्धिको तुलना गर्ने, त्यसको प्रगति छ भने प्रगतिको आधारमा विद्यार्थीलाई प्रोत्साहित गर्ने, प्रगति हुन सकिराखेको छैन, कमजोरी देखिँदैछ भने त्यसमा विद्यार्थीलाई सचेत गराउने, प्रेरित गर्ने, सकारात्मक सिकाइको निम्ति प्रेरित गर्ने, त्यसको छलफल गर्ने, परामर्श गर्ने। अनि विद्यार्थीसँग अघि नै मैले भने जस्तै विद्यार्थीको सिकाइ खस्किनुको कारण के छ, उसँग संवाद गर्ने, घर परिवारमा उसले समस्या महसुस गरिराखेको छ भने अभिभावकहरूसँग चाहिँ प्रभावकारी सञ्चार गरिदिने र उसको लागि वातावरण निर्माण गर्न सहयोग गर्ने। यी सबै कुरा चाहिँ के समेटिएका छन् भने सञ्चार र सहकार्यसँग समेटिएका छन्। छैटौँ चाहिँ सक्षमता के छ भन्दाखेरि निरन्तर सिकाइ र पेसागत विकास। हामीलाई लाग्छ हामी शिक्षाशास्त्र संकाय पढेर आयौँ, पढेर आएर चाहिँ हामी सेवामा प्रवेश गऱ्यौँ, सेवामा प्रवेश गरिसकेपछि यो कोर्स हामीले वर्षौँ पढाइ पनि सक्यौँ, त्यस कारणले यो कोर्समा अध्यावधि भइसक्यो, त्यो कोर्स हामीलाई कण्ठै छ, हामीले थप कुरा केही पढ्नु पर्दैन, थप कुरा नजाने पनि हुन्छ भन्ने लाग्न पनि सक्छ। तर त्यस्तो होइन। पाठ्यक्रम त एउटा संरचनामा निर्माण हुन्छ, एउटा पाठ्यक्रम पूर्ण रूपमा कार्यान्वयनमा आउन वर्षौँ लाग्छ, एउटा पाठ्यक्रम पूर्ण रूपमा चाहिँ पाइलट प्रोजेक्टदेखि पूर्ण रूपमा प्रयोगमा आउने बेलासम्म जति वर्ष लाग्छ त्यो चाहिँ नयाँ पाठ्यक्रम नयाँ तरिकाले चाहिँ पाठ्यक्रम निर्माण गर्नुपर्ने आवश्यकता निर्माण भइसकेको हुन्छ। त्यसैले पाठ्यक्रम त एउटा गाइडलाइन हो, ओभरअल गाइडलाइन हो। शिक्षकले चाहिँ सधैँ अध्यावधिक भइरहनु पर्यो, निरन्तर सिकाइ हुनु पर्यो। ज्ञानको दुनियाँमा कस्ता कस्ता कुराहरू नयाँ नवप्रवर्तन भएर आए, सिकाइका तौर तरिकाहरू के कस्ता किसिमका कुराहरू प्रवर्तन भएर आए, प्रतिपादन भएर आए, ती प्रतिपादित नयाँ विचारहरू, नयाँ सिद्धान्तहरू, नयाँ ज्ञानहरू मेरो कक्षामा कतिको फिजिबल छन्, ती कतिको सान्दर्भिक छन्, सान्दर्भिक छैनन् भने मेरो वरिपरिको परिवेशमा सान्दर्भिक विषयवस्तु के के छन्, मेरो कक्षाको स्तर अनुसार छनौट गरेर मैले त्यो कक्षामा लिएर आउन सक्छु। यी सबै कुराहरू चाहिँ निरन्तर सिकाइ हामीसँग चाहिँ त्यो किसिमको चाहिँ सक्षमता छ, त्यो किसिमको तत्परता छ भने मात्रै त्यो सम्भव छ। नत्र हामी एकदमै चाहिँ क्लोज बनिदिन्छौँ। मैले पास गरेरै आएको हुँ, मैले चाहिँ नि पढाइराखेकै कोर्स हो, मलाई केही समस्या छैन भनेर हामी बसिराखेका हुन्छौँ र अन्तिममा चाहिँ हाम्रो त्यो चाहिँ हाम्रो क्लोजनेसले, हाम्रो त्यो चाहिँ एकदम पूर्वाग्रही माइन्डसेटले गर्दाखेरि अन्तत घाटा चाहिँ कहाँ पुगिराखेको हुन्छ त भन्दाखेरि अध्यावधिक विषयवस्तु सिक्न पाउने विद्यार्थीहरूको सिकाइको क्षेत्रमा चाहिँ त्यो नकारात्मक असर परिरहेको हुन्छ। त्यसैले अध्यावधिक भइरहने, म सिक्न तयार छु भन्ने तत्परता र पेसागत विकास भनेको चाहिँ कुनै एउटा स्ट्रक्चर सरकारले निर्माण गरिदिएको पेसागत विकाससँग सम्बन्धित तालिमको कुरा मात्रै भन्न खोजेको होइन। सहकर्मी छलफलबाट हुन्छ, नयाँ ज्ञानको अनुसन्धानबाट हुन्छ, कार्यमूलक अनुसन्धान, आफ्नो कार्यक्षेत्रमा आएका समस्याहरूको समाधानका निम्ति तत्काल गरिने उपायहरूको खोजबाट हुन्छ, अथवा जुनसुकै तरिकाबाट पनि म मेरो कक्षाको सिकाइलाई कसरी प्रभावकारी बनाउन सक्छु भन्ने निरन्तर खोज गरिरहने, निरन्तर सोचिरहने तौर तरिकालाई, त्यो कामलाई चाहिँ निरन्तर सिकाइ र पेसागत विकासको द्योतकको रूपमा मानिएको छ। त्यो हुनुपर्छ भन्ने अपेक्षा राखिन्छ शिक्षकमा। अर्को कुरा छ कानुनी आधार र पेसागत आचार संहिताको कुरा। कानुनी अधिकार भन्नाले दुईटै, कानुनी आधार भनेको म शिक्षक हुँ, म शिक्षक हुनुका नाताले मैले सेवा सुविधा यसरी पाउँछु, मैले पालना गर्नुपर्ने कानुन यो छ भन्ने पक्ष एउटा भयो। अर्को कुरा चाहिँ मैले निर्वाह गर्नुपर्ने कर्तव्यहरू यी हुन्, समाजमा शिक्षकहरूका प्रतिको दृष्टिकोण यो हो, शिक्षकले समाजमा देखाउनु पर्ने आचरण र आदर्श यो हो। यी सबै पक्षहरू हाम्रो समाजमा समाजका मूल्य मान्यताहरू यो हुन्, मूल्य मान्यताका सापेक्षतामा शिक्षकको भूमिका यस्तो अपेक्षा गरिएको हुन्छ। यी सबै कुरा कानुन र आचार संहिताको पालन गर्दै, कानुन र आचार संहितालाई दृष्टिगत गर्दै यी पक्षहरूको पालन गर्ने काम पनि, त्यो सक्षमता पनि शिक्षकमा अपेक्षा गरिएको हुन्छ। पेसागत आचार संहिता, पदीय मर्यादा अनुकूल सबै बालबालिकाप्रति तटस्थ रहेर, तटस्थ भन्नको अर्थ चाहिँ कसैप्रति बायस भएर, कसैप्रति नजिक वा टाढाको भएर विभेद गरेर होइन, सबै सिकारु मेरा लागि बराबरी हुन्। उनीहरूका सिकाइ आवश्यकता फरक हुन सक्छन्, तर सिकाउनु पर्ने दायित्व सबैप्रति मेरो उस्तै हो भन्ने सोचेर सिकारुहरूप्रति भेदभाव नगरिकन त्यो चाहिँ आचरण, त्यो व्यवहार चाहिँ हामीले सिकाइमा चाहिँ सहजीकरण गर्न सक्ने सक्षमता हामीमा हुनु पर्यो। सामाजिक मूल्य मान्यता, स्थानीय संस्कृतिप्रति सम्मान गर्ने, भिन्न विचार र आस्थाप्रति सहिष्णु भएर सबैका आस्था विचारको सम्मान गर्ने, हामीले त्यो सिकाइलाई सहजीकरण गर्न सक्षम हुनु पर्यो भन्ने दृष्टिकोण राखिन्छ। अर्को, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू, मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा, यी सबै कुराहरूलाई ध्यानमा राख्नु पर्यो। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी शिक्षकहरू हुर्किएको सांस्कृतिक सामाजिक पृष्ठभूमिबाट अन्जानमा हामीमा विकसित भएका आनीबानीहरूका कारणले गर्दा कहिलेकाहीँ हामीले बोलेका बोलीहरू, हामीले गरेका व्यवहारहरू विद्यार्थीहरूलाई चाहिँ असहज भइराखेका हुन सक्छन्। विद्यार्थीहरूको सांस्कृतिक पृष्ठभूमि के हो, हाम्रो सांस्कृतिक पृष्ठभूमि के हो, मैले सिकाउनु पर्ने विषय के हो, तर मैले गर्दै गरेका कुराहरूको असर को पर्छ कि अथवा यसको सकारात्मक नकारात्मक भूमिका असर के हुन सक्छ भन्ने कुरालाई समेत मध्यनजर गर्दै सिकाइलाई उद्देश्य अनुरूप सहजीकरण गर्न सक्षम कानुनी र आचार संहिता बुझेको शिक्षक चाहिन्छ भन्ने कुरा यो सक्षमताले अपेक्षा गर्छ। आठौं र अन्तिम सक्षमताको कुरा के छ भने यसले चाहिँ के भन्छ भने सूचना तथा सञ्चार प्रविधिको कुरा गर्छ। विधि र प्रविधि, यो तौर तरिका प्रभावकारी शिक्षण सिकाइका लागि सूचना प्रविधिको प्रयोग गर्न सक्षम, सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिको छनौट र उपयोग गर्न, सिकारुका आवश्यकता अनुसार विभिन्न किसिमका डिजिटल सामग्रीहरू विकास गर्न, विभिन्न माध्यमबाट सिकारुसम्म पुर्याउन, त्यो उपलब्ध गराउन, त्यसलाई अनुकूलन गरेर उपयोग गर्न। यो डिजिटल दुनियाँमा पाएका अनेक सामग्रीहरू विद्यार्थीका लागि उपयोगी नै छ भन्ने होइन। शिक्षकले त्यसलाई सम्पादन गरेर उपयुक्त भएका पक्षहरूलाई जोडेर, उपयुक्त नभएका पक्षहरूलाई छोडेर निर्माण गरेर तिनीहरूलाई चाहिँ विद्यार्थीहरूसँग उपलब्ध गराउने त्यो प्राविधिक सिप, त्यो सूचना र प्रविधि, सञ्चार प्रविधिसँग सम्बन्धित सिप पनि शिक्षकमा हुनुपर्दछ भन्ने दृष्टिकोण राखिन्छ र यो सक्षमता पनि अपेक्षा गरिएको छ। सूचना प्रविधिका साधन मार्फत सिकारुको स्वसिकाई प्रवर्धन गर्न, सिकारुले प्रयोग गरिराखेको सामग्रीबाटै चाहिँ उसलाई सिकाइमा सहयोग हुने गरी भूमिका निर्वाह गर्न सहजीकरण गर्ने, सिकाइको मूल्याङ्कन, पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग उपयोग गर्ने क्षमता पनि शिक्षकबाट अपेक्षा गरिएको छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति, डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत व्यवहार प्रदर्शन गर्ने, यो चाहिँ सक्षमता शिक्षकमा अपेक्षा गरिएको छ। अझ भन्नुपर्दा सूचना तथा प्रविधिको विभिन्न किसिमका डिजिटल डिभाइसहरूको, डिजिटल नेटवर्कहरूको, मल्टिमिडियाको उपयोग गर्दाखेरि त्यसबाट हुन सक्ने जोखिमहरू समेत सचेत गराउने, विद्यार्थीलाई सिकाइ उपलब्धितर्फ अथवा सक्षमतातर्फ डोर्याउनका निम्ति शिक्षक सक्षम हुनुपर्छ। यसरी हाम्रो जब मार्केटले, हाम्रो विद्यालय शिक्षाले यस्तो किसिमको शिक्षकको अपेक्षा गरेको छ। मैले अहिले पाठ्यक्रम प्रारूप, यो शिक्षक सक्षमता प्रारूप 2072लाई यहाँ अहिले छोटकरीमा प्रस्तुत गरेँ। यतिन्जेल मेरा कुरा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।